प्रचण्डले अब नयाँ क्रान्ति गर्ने भएछन्, तपाईको साथ समर्थन होला नि हैन? अब युद्धमा होमिने होला तपाई पनि हैन?
टाउको दुख्ने
पूर्व प्रधानमन्त्री बौला हुन्।
के को प्रधानमन्त्री नि यो देशमा भएका आतै पातै सालेगदा भातै जम्मै हुने भए पछाडि आतै भनेको आगन्तुक, पातै भनेको यो समानुपातिक के के भनेर लिएर आएको पाएर आएका,
अह अह अह
साले भनेको त्यो डनगिरी गर्ने,
अह
डनगिरी गर्छन् नि अथवा ससुरालीपट्टिका भए साले।
अह
गधा भनेको पद ओगट्ने काम नगर्नेलाई गधा भनिन्छ, साले गधा।
अह
भातै भनेको घुस खानका निम्ति मात्र सत्ता जाने, यसलाई आतै पातै साले गधा भातै भनेर बाँडेको छु मैले।
कामै गरेका छैनन्
यिनीहरूको सम्भव हो त्यो।
हैन? हिजो अस्ति त 84मा देखाइदिन्छु भनेर अब मधेस झारेका थिए, अहिले फेरि क्रान्ति गर्ने कुरा छन् त।
जे पनि भन्छन् यिनीहरू कहिले 84 त सुकुटेमा पनि देखाइदिन्छन्, 84मा पनि देखाइदिन्छन्। को बारेमा के कुरा गरेर बस्ने, क्रान्ति गर्छु रे।
अह
जसले जिम्मेवारी पाएर आफूले निर्णय गरेर अगाडि बढाएर लिएर जान पर्ने पदीय दायित्व बोकेको बेला र तत्कालीन अवस्थामा आफू शक्तिशाली भएर बस्दा देश र जनतालाई गरेको बाचा अनुसारको कार्यान्वयन
उहुँ उहुँ उहुँ
नगर्नेले अब फेरि ल्यायो भनेर गर्ने एक।
अह
दोस्रो, आजको दिनमा पनि यो राज्य सञ्चालनको एक तिहाई हिस्सेदार स्वयं ऊ आफै हो। विपक्षी दलको नेता देशमा काहीँ के पर्दाखेरिको अनि त्यो खड्गप्रसाद गिरी होस् या हावाडीबडी देउबा होस्, सँगै बसेर छलफल गरेर गणतन्त्र संरक्षणार्थ एक ठाउँ बस्न सक्ने, कुलमान हटाऊ एक ठाउँ बस्न सक्ने, रवि जेल लैजाऊ एक ठाउँ बस्न सक्ने, सतीशलाललाई जोगाऊ एक ठाउँ बस्न सक्ने, अनि देश र जनताको माग पुरा गर्न नसक्ने, त्यसको लागि सँगै बसेर छलफल गर्न नसक्ने, घोषणापत्रमा तिनटैले लोककल्याणकारी कुरा लेख्ने, त्यो कार्यान्वयन गराए पछाडि जनतामा अलिकति निराशा कम हुन्छ नि त।
अह उहुँ उहुँ अह अह अह
अब जनताले मुख छाड्न थाल्यो, जे पनि भन्न थाल्यो, हाम्रो हैसियत रहेन, इज्जत घटो, हिजो सम्मान गर्थे अहिले अपमान गर्न थाले भने कम्तीमा अलिकति सम्मान पाउने काम गरौँ न, उनीहरू आउने होइनन्, भएको हामी नै हौँ भनेर एउटा निर्णय गर्न नसक्ने यस्ता मान्छेको नाम लिएर भयो नि।
अह
त्यसकारण यिनलाई इज्जतको नाम दिनु नआउने भएको हुनाले एकदम सजिलो शब्द आतै पातै सालेगदा भातै जो पनि यो देशको मन्त्री खान्छ
अह होइन, यी अहिलेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री मान्छे बुढा भएका कि विचार बुढा भएका?
के पनि होइन।
अब प्रचण्ड यहाँ सुन्नुहोस् न, एकैछिन रोके।
यी है बुढा
प्रचण्ड अब क्रान्ति गर्ने, अब प्रधानमन्त्री ओली बन्छन्, नयाँलाई एक झापु हानिदिएको रविलाई जेल पुर्याइदिए भन्छन्। अब बाबुराम भट्टराई इन्डिया पुगेर को को भेटेर आउँछन्, इन्डियाको चाहनै राज संस्था फिर्काउने होइन भन्छन्, राजालाई गाली गर्छन्। अब माधव नेपाल उल्टै राजालाई गाली गर्छन्, देउबाको त के कुरा गर्ने? भनेपछि बुढा भए यिनीहरू कि विचार बुढो भयो?
होइन, यिनीहरूको हिजोको दिन जनता झुक्क्याएर राज्य सत्तामा पुग्ने र राज्य दोहन गर्ने केवल एउटै उद्देश्यका साथ यिनीहरू सत्ता प्राप्ति, सत्ताबाट सम्पत्ति प्राप्ति यो मनमा राखेर यसको दृढ सङ्कल्पका साथ यिनीहरू राज्य सत्तामा चढेका हुनाले यी बुद्धि नभएर राज्य सञ्चालनमा अप्ठ्यारो, अहिलेका व्यथितिहरूको अन्त्य गर्ने उपाय नजानेर नभएर होइन, यिनीहरू त्यो गर्न गएकै होइनन्।
अह
यो अहिले भएको विद्यमान व्यवस्था भनेको यो चाहिँ वैधानिक सामन्तवादी व्यवस्था हो।
अह
यो वैधानिक सामन्तवादीहरूले गर्ने नै यस्तै हो, राज्य दोहन गर्ने, मूल्य अभिवृद्धिका नाममा करको नामबाट मूल्य अभिवृद्धि गर्ने, मूल्य अभिवृद्धिको नाममा करको नामबाट छली गरेर आफ्नो भुँडी भर्ने, वित्तीय संस्थाका नामबाट होइन जनतालाई अफर लिएर आउने, पैसो नबिकन्जेल भाउ घटाउने, पैसो बिकिसके पछाडि ब्याज दर बढाउने, चक्रवृद्धि ब्याज लाउने, तिनवटा किस्ता रोकिए पछाडि कमाउने ठाउँ बन्द गराउने, तिनवटा किस्ता रोकिए पछाडि सम्पत्ति लिलाम गराउने र सुकुम्बासी बनाउने।
अह अह अह
स्वास्थ्य क्षेत्रमा तुलना गर्नलाई त्यहाँ उपचार भएको देखिस्, टिचिङमा वीर हस्पिटलमा गए पछाडि एक्सरे गर्नलाई एक महिना कुर्नुपर्छ, अल्ट्रासाउन्ड गर्नलाई 45 दिन लाग्छ।
अह अह
मान्छे मरेर उसको उनामासिक आइसक्दाखेरि पनि उसको एक्सरे गर्ने पालो आउँदैन। हो, त्यहाँको हेर्नुहोस्, तुलना गर्नुहोस् भनेर नर्भिक, ग्रान्डी, मेडिसिटी, जस्तामा गएर जनता छोराले बाँच्नका निम्ति भएको सम्पत्ति सिद्ध्याउनु पर्ने। वैधानिक सामन्तवादमा यसरी गरिन्छ, जनतालाई जसरी भए पनि जनताको शोषण गर्ने त हो नि। शिक्षाका नाममा आन्दोलन गराइन्छ, शिक्षकलाई सडकमा बजारिन्छ, शिक्षकहरूलाई तिमीहरूको तलब स्थायी कानुनी रूपले तिमीहरूले यो सुविधा पाउँछौ भनेर हल्ला गराइन्छ, अनि सडकमा शिक्षक राखिन्छ। त्यति जाब काम 2 महिना अगाडि गर्न भ्याइन्थ्यो, 1 महिना होइन 2 महिना अगाडि गर्न भ्याइन्थ्यो, त्यो नगर्ने। अब जम्मै गाउँले लिएर गएर बोर्डिङमा विद्यार्थी भर्ना गरिसके पछाडि त्यही काम सही गर्ने, घर जाऊ भन्ने पठाइदिने।
भनेपछि सरकारै लागेको छ निजी स्कुलहरू चलाउनको निम्ति।
शैक्षिकबाट उनीहरूकै स्कुल हो, आफ्नो स्कुलमा मान्छे भर्नु परेन। अब भर्ना प्याक भयो, अब होइन कोटा फुल भयो, अब फुल भए पछाडि अब जाऊ गएर भर्ना गर, बाँकी रहेका उठाउ,
कोटा फुल भयो प्राइभेटमा। 29 मिनटको काम 29 दिनमा पनि नभएको थियो हैन?
अब नगर्ने, अब सकियो। अनि त्यसपछि गएर अब उनीहरूले के गर्छन्, गाउँ गए पछाडि अब मास्टरलाई फाइदै फाइदा छ। ती 200 विद्यार्थी भएको विद्यालयमा 150, अब 150 विद्यार्थी भएका ठाउँमा 69 जना भर्ना हुनेछन्, अनि 11 जना शिक्षक 69 जना विद्यार्थी। अब अलि राम्रो आएका ठाउँ होइन भने अहिले झन्डै 3 लाख शिक्षकको सङ्ख्या कति छ भने हामी 3 लाख शिक्षक आउँछौँ, 4 लाख शिक्षकले घेर्दा काठमाडौँ के गर्दो रहेछ हेरौँ भन्थ्यो। 2 लाखभन्दा सरकारी स्कुलमा विद्यार्थी छैन। एसएलसी दिने जम्मा 5, एससी दिने 5 लाखले 3 लाखै शिक्षक छन् भने एउटा शिक्षकले एकजना विद्यार्थीलाई A+ आउने गरी पढाउनु सक्दो रहेछ र एक वर्षसम्म भने पछाडि यी सबलाई प्रयोग गरेर लिएर आएर यो जसरी पनि जनतालाई शिक्षा मार्फतबाट स्वास्थ्य, कर, वित्तीय संस्था र नेताको नीतिगत भ्रष्टाचार, यी 5वटा चिजको मुठी बटारेर जनतालाई बचाएको हो। त्यस पछाडि जम्मै जनता अब समाजवाद ल्याउँछु भनेर हिँड्छ। त्यो एउटा ललिता नेपाल हो, अर्को त नागराज खनाल, कस्ता कस्ता छन् हेर्नुहोस्।
आज त राजालाई विरोध गर्दै थिए माधव कुमार नेपाल।
नागराज खनाल, ललिता नेपाल, उनीहरू सामन्तवादहरूको विरोधी, राजा सामन्तवादी, यिनीहरू समाजवाद ल्याउने। समाजवाद ल्याउनको लागि पहिला जनतालाई टाट पल्टाउनु पर्यो।
दरबारमै नआइ त यतिको छ, हिंसामा उत्रिएका छन् राजा, यदि आए भने कसरी बाँच्छन् भन्ने तर्क आयो।
पाउनुहोस्। ए राजाको त्यो माधव नेपाल भन्ने बाहुनको छोरो होइन, त्यो उसको ललिता नेपाल जग्गा खाएर हिँड्ने, त्यो जग्गा खाएर सीतामढीको के गरौ त अर्को नि, सीतामढी नेपाल होइन त्यो, सीतामढीबाट यता आएर नेपालको राज्यको बारेमा गफ गर्ने, यतैबाट गएको हो, मनन्देपुरबाटतिर गएको हो पुर्खाता, तर पुग्न त सीतामढी पुगेको थियो नि त।
रौ त अड्का हुन् नि।
ग्रेटर नेपाल ल्याए पछाडि मात्रै माधव नेपाल हाम्रो भागमा आउँछ।
ओहो,
जुन दिन ग्रेटर नेपाल हुन्छ त्यो दिन माधव नेपाल हाम्रो हुन्छ।
ए भनेपछि पारीतिरकै हुन्।
अब पारी सीतामढी होइन, अनि यो सीतामढी नेपालको तपाईँले त्यो कुरा गर्ने, अनि त्यो मान्छेले राज्यलाई अब यो राजा यस्तो सामन्ती रे, यिनीहरू समाजवाद ल्याउने कहिले, म तपाईँले सुन्नुहोस्, वित्तीय संस्था अहिले भने नि यी 5वटा चिजबाट जनतालाई टाट पल्टाउने, यस्तै गरी यिनकै पछि मान्छे लाग्यो भने नि 2090 भित्र 90% जनता टाट भए बास, नभए के पनि हुँदैन जनतासँग हो। त्यस पछाडि सर्वहाराहरू निक्ल्यो। अब सर्वहारा कति हुन्छन् देशमा? 90% बहुमत पुग्छ सर्वहाराको। अनि जिउदल सरकारी, दाल भात तरकारी, जिन्दाबाद हाम्रो नेता भन्ने, यिनका सन्तान राजा हुने, जनता छोराले थाल थापेर भात खाने।
होइन यी सर होइन यी सर्वहारा, यहाँ सुन्नुहोस् न, यी सर्वहारा नेताहरू माधव नेपाल, बाबुराम भट्टराई, प्रचण्ड, केपी ओली, देउबा हेरेर हाँस उठ्दैन?
त्यो समाजवाद ल्याउँदैछन् यिनीहरूले। सर्वहारा हुने यिनीहरू, सर्वहारा होइनन्।
हाँस उठ्दैन तपाईँलाई सर्वहारा भन्दा?
कस्तो हामी शुद्ध सुन्छौँ नि त हामीले, यो गिरिबन्धु ओली, टेरामस बस्नेत, यो ललिता नेपाल, नागराज खनाल, अनि त्यस पछाडि गएर वर्षमान 24 क्यारेट, नन्दकिशोर सुन, जनार्दन मुसेदाई, क्यान्टोनमेन्ट दाल, यस्ताको नाम सुने पछाडि तपाईँहरू सुन्नुहुन्छ होला सर्वहारा भनेर।
अह अँ अह अह होइन पहिला
हामी त सर्व आहारा भनेर सुन्छौँ।
होइन गजब नाम राख्नु हुँदो रहेछ। पहिला पुरोहित काम गर्नुभयो,
कसले? मैले पुर्यात गरेँ होइन, यिनलाई देखेर राख्दै यिनीहरूको के नाम राखेँ मैले, यिनले आफूले राखेको कीर्तिसँग सँगै जोड्या।
नाम राख्नुभयो नि त, नारायण गरिदिनु भयो। अह अह
म त पहिला शिक्षक हो नि त, धरहराको चित्र एकपट्टि हुन्थ्यो, भीमसेन थापा फोटो अर्कातिर हुन्थ्यो, जोडा मिलाउने धरहरासँग भीमसेन थापा
अह अह
होइन। अनि म बारुण यन्त्र हुन्थ्यो, जुद्ध शमशेर हुन्थ्यो। जुद्ध शमशेरको तस्बिर र त्यो बारुण यन्त्रसँग ट्याक्क लिएर गएर जोडिदिने, जोडा मिलाउने, त्यस्तो गर्थेँ मैले, होइन।
जोडा मिलाउने। तर यहाँ अहिले
अनि त्यस पछाडि गएर होइन यसरी जोडा मिलाउन जानेको थियो नि त मैले किर्ती राखेको ठाउँबाट। अनि त्यसपछि गएर म के गर्थेँ, वीर हस्पिटल हुन्थ्यो, वीर शमशेरको फोटो हुन्थ्यो, त्यसको जोडा मिलाउने हो। वीरेन्द्रनगरको सहर देखिन्थ्यो, राजा वीरेन्द्रको फोटो हुन्थ्यो। महेन्द्र प्रकृति संरक्षण कोष देखिन्थ्यो, होइन, निकुञ्जहरू, राष्ट्रिय निकुञ्जहरू, अनि महेन्द्रको फोटो देखिन्थ्यो। हो, त्यस्तो जोडा मिलाउनु लाए हो। अनि भानुभक्तलाई देखे पछाडि मैले त्यो रामायण किताब र भानुभक्तको जोडी मिलाउँथेँ। हो, यसै गरी मैले के को जोडी मिलाउँथेँ, सर र जोडा मिलाएर सबैको कर्म गरे। मुना मदन भनेर किताब देखिन्थ्यो, यता लक्ष्मीप्रसाद देवकोटाको तालु खुइलेको ओढ्नी ओढेको फोटो हुन्थ्यो, च्याट जोडा मिलाउँथेँ। हो, अहिले जोडा त्यही जोडा मिलाएको हो। हेप्ने बासकोटा, ठोक्ने बस्नेत, ओम्नी ढकाल, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, ललिता नेपाल, नागराज खनाल, जानमारा ज्वाला, ललित के बालमन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, स्काउट खड्का, जनार्दन मुसेदाई, नन्दकिशोर सुन, कृष्णबहादुर हङकङवाला, होइन। अनि यसपछि गएर यी हाम्रा शरणार्थी राणा, व्हाइट बडी देउबा, बतासे भट्टराई, जापानिज अधिकारी, जापान मान्छे लिएर जाने, घुस खाने ऊ बाहिर, घुस दिने भित्र, होइन। इमान्दार मान्छेलाई घुस दिने, लिएर गएर खड्ग प्रसादले छोपेर राखिदिने। अनि त्यसपछि गएर अर्को ऋषि पत्नी धनलक्ष्मी गुरुङ, यी सब यिनका कीर्ति, कीर्ति क्या कीर्ति।
तर तपाईँले यसरी जोडा मिलाउँदै गर्दा राजनीतिमा पनि त देश विकासको काममा, समृद्धिको काममा, हैन, सुशासनको काममा कसैको जोडी मिलेन, जोडा मिलाइएन। भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, देश दोहनमा चाहिँ ठ्याक्क जोडा मिल्छ हैन यी दलहरूका भित्र नेताहरूको।
गिरिबन्धु ओली किन नमिल्नु नि? यिनीहरूले सतीश लाललाई एनसेल बेच्दाखेरिको कसले खाएको पैसा?
खुलाइदिनुहोस्।
घरै उही छ नि, घर कुरुवा पो त सतीश लाल, घर बेटी त शेरचन्द ओली हो नि त।
मिटिङै गरे भन्ने आरोप थियो हैन सिङ्गापुरमा।
के मिटिङ सिटिङ मिटिङ लिटिङ पिटिङ जम्मै त्यहीँ हो नि। खोकी लाए पछाडि जाने ठाउँ त्यही हो, बहनी घर त्यही हो, उपचार गर्ने ठाउँ यही हो, कमाउने पैसा त्यही हो, चुनावमा ल्याउने पैसा उहीँबाट हो। सतीश लाल अब प्रश्न छ नि, एनसेल कसको? आजिएटाको। आजिएटा कसको? सतीश लालको। सतीश लाल कसको? शेरचन्द ओलीको। शेरचन्द ओली कसको? काङ्ग्रेस एमाले माओवादीको। काङ्ग्रेस एमाले माओवादी कसको? जनताको,
नेपाली जनताको।
होइन? भनेपछि यी चाहे व्हाइट बडी देउबा हुन्, चाहे धमिजाका गिरिजा हुन्, चाहे लाउडाका सुजाता हुन्, यी सबै कीर्ति मात्र राख्ने, कीर्ति मात्रै।
तर तपाईँहरूको आन्दोलनले अलिक दिमाग खलबल गराउनु भयो हो देउबा ओली प्रचण्डको, बाबुराम माधव नेपालहरूको।
कसको? यिनको त सातो पुत्लो गएर अहिले ओलीले त एउटा कुरा गर्छु, भोलिबाट चाहिँ जनताले माया लाग्ने कुरो गर्छु भनेर बाहिर निस्किन्छ, दिमागमा सटक्कै अर्कै कुरो बोलिहाल्छ। त्यो पारसको छोरो राजा ज्ञानेन्द्रको नाति, अमेरिकातिर पढेर बसेको मान्छे, त्यसलाई फिल्म खेले हेर्न, उसले खेले फिल्म हेर्न मन लाग्यो अरे, के त्यसलाई बैंसको कुरकुरे बैंसको याद आयो अरे दिमागमा?
पनाती उमेरको मान्छेलाई, पनाती उमेरको मान्छेलाई।
युवाले नाच्या आफ्नो पाला याद आयो अरे, होइन?
होइन,
होइन भने त्यसलाई जवाब फर्काएर हिँड्न पर्ने किन?
एउटा प्रधानमन्त्री एउटा
आनन्दले बसेर एकचोटि बोलेको राजाले त्यो बोले 3 दिन समाचार बनाऊ, 5 दिन पछाडि जनता छोराले नयाँ समाचार खोज्दै हिँडेको ठाउँमा त्यसैलाई कोट्याइरहनलाई यो बाँदरको घाउ के राखेर हिँडेको त्यो?
तपाईँहरूले दिमाग खलबलाइदिनु भयो नि त आन्दोलन गरेर।
एकदम खलबलिया त उनीहरूकै बुद्धिले नि, बुद्धिले उनीहरूले जनताले खोइल्याएको। मैले कतिजना मान्छेलाई राजा मान्नुपर्छ आऊ आऊ भनेर बोलाएँ, राजा ठिक छ आओ भने त राजा आओ आओ भने त बानेश्वर जानुपर्ने भयो, गोली ठोक्ने भयो, केटा हो आओ भने त दुर्गा प्रसादले त्यो भनेर पो भने त
आओ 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 त भने हो नि, आओ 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 भने होइन र? तपाईँहरूले नि त साथ त दिए हो नि।
किन नदिनु नि, दिनु किन नदिने? शेरचन्द ओलीको कुकृतिका विरुद्ध बोल्ने मान्छेलाई अब बल्ल बल्ल त्यस्तो मान्छे भेटिँदै भेटिँदैन। तै हाम्रो पूर्वको पानी कडा थियो र निस्कियो नै।
होइन, एउटा प्रधानमन्त्री जस्तो मान्छे सामान्य व्यक्तिको केही टिप्पणीमा अल्झिने हो कि भ्रष्टाचारहरू विरुद्धका कुरा गर्ने हो?
यो होइन भने प्रधानमन्त्री,
अब पोखरामा त्यत्रो 10-10 अर्ब भ्रष्टाचार भयो, चुइक्क बोल्दैनन्। राजाको नाति
यो खड्ग प्रसाद गिरी भने प्रधानमन्त्री होइन भने
एउटा हिरोनीले कहाँ के बोलिन्, कन्ट्रोभर्सी आयो, त्यता अल्झिरहेछन्।
तपाईँले प्रधानमन्त्री भन्नुभयो, प्रधानमन्त्री होइन भने के झुकिया तपाईँ कस्तो कुरा गरे, अझै पनि होस छैन तपाईँलाई?
प्रधानमन्त्री त हुन् नि, दुई तिहाईका प्रधानमन्त्री त हुन्, त्यत्रो गठबन्धनको प्रधानमन्त्री होइनन् केपी शर्मा ओली नि।
को राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको केन्द्रीय अध्यक्ष नाम भन्न नआएर प्रधानमन्त्री भने तपाईँले? राष्ट्रिय ढाकछोप समिति, राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको केन्द्रीय अध्यक्ष कन्ठ गर्नुहोस्।
हिजै पनि
प्रधानमन्त्री हो भनेदेखि, प्रधानमन्त्री थियो भनेदेखि उसको दायित्व, उसको कर्तव्य, उसको काम देश र जनताले कहाँनिरबाट के ठाउँबाट दुखेसो पोखिरहेछ, कस्ता कुराले वितृष्णाहरू फैलिरहेछ, के कुराहरू जनताले चित्त बुझाइरहेछ, त्यो गलत हो भनेदेखि त्यसलाई न्यूनीकरण गर्ने कसरी, त्यो सही छ भने त्यसको कार्यान्वयन गराउने कसरी, राज्यसँग हैसियत कस्तो छ, जनताको अभाव कस्तो छ, जनताको अभाव र राज्यको हैसियत अनुसार जनतालाई कम गर्नुहोस् न हजुर, राज्यसँग यति छ यतिले पुऱ्याउँ, फेरि कमाएर फेरि गरौँला भनेर त्यो जनतालाई आश्वासन दिने। अनि त्यसपछि गएर कहाँ कहाँ के के काम हुँदै गयो भनेदेखि जनता छोरो कता अल्मलिएर बस्छ, अनि यो कराउन थाल्दैन, लुसु लुसु काम गर्न थाल्छ भनेर भन्न पाइन्थ्यो नि। मसँग काम भएर दिनौँ व्यापार गरेर कुरेर के गरेर बसेको 24 घन्टा मसँग व्यस्त भएको भएदेखि म जाने फुर्सद खोइ, तपाईँ क्यामेरा लिएर म कहाँ नआउने, म मेरो काम छोडेर बोल्न नभ्याउने भइदिया भए खड्गेले गाली खान्थ्यो।
होइन, जस्तो अब राज संस्था राजा ज्ञानेन्द्र मरिसके, मृत भइसके, आर्यघाट पुगिसक्यो, जलाइसकियो भन्छन् एकातिर, अर्कोतिर फेरि विरोध गरेका गरेछन् भनेपछि मृत भूतप्रेत भएर आएका हुन् ज्ञानेन्द्र र आतिएका हुन् यिनीहरू।
यिनको सातो के का भूत प्रेत हुनु नि, यिनीहरूको चाहिँ दिमाग भूत प्रेत सटलकै होइन, यिनको दिमाग सड्क्या। यिनीहरूलाई भगवान पशुपतिनाथले हो या यो देशकी धरती माताले हो, खड्गप्रसाद गिरी लगायतको समूह शेरचन्द ओलीलाई अहिले गलत काम गरेर यिनको बुद्धि भ्रष्ट भएर जनताले यिनलाई भगवान भन्लान्, यी शैतान हुन्, शैतान हुन् नि त। यिनीहरू फ्याट्ट मऱ्यो भनेदेखि त ओहो देश बनाउने राजनेता गयो भनेर जनता थोरथोर हुन्छ नि, ए शैतान सम्झेर नरो बाबु भनेर शैतान हो भनेर प्रमाणित गर्नलाई यिनलाई बुद्धि नै उल्टो दिएछ क्या धरती माताले। अनि त्यही भएर ऊ के गर्छ, कहिले जान्छ राजा नातिको बारेमा कुरा गर्छ, कहिले जान्छ त्यो र रेशम चौधरीलाई चिठी बनाएर जा केटा बरु अलिअलि खर्च दिन्छु भन्छ, समाउन जान्छ, एकछिन पछाडि ओहो लाज भयो भन्छ, झिक्न जान्छ, आफैलाई लाजको पसारो बनाउँछ होइन।
एक थप्पड हानेको जेल पुग्यो नयाँ निलो।
अनि नयाँ आयो छप्पड खानु भन्छ, ए बाबु कान्छा आइज न भनेर भन्छ। उहाँ सदना जाँदाखेरि प्रहरीलाई बोलाएर लिएर आउँछ, यो मान्छेको दोषै छैन भन्न लाउँछ, त्यही प्रहरीलाई भोलिपल्ट त्यसलाई ज्याक भनेर लाउँछ, प्रहरीको पनि बेइज्जत गरिदिन्छ, सङ्गठनको पनि बेइज्जत गरिदिन्छ, घरभित्रको पनि बेइज्जत गर्छ, बाहिरको पनि बेइज्जत गर्छ, हेर्दै घिन लाग्ने भएर निस्कियो।
तर we love you KP बा भन्ने जमात त छ नि।
अब त्यो त छ नि त, शैतानहरूको चाहिँ पछाडि हुँदैनन्, मय दानवको पछाडि मयका सेनाहरूलाई होइन, 1000 सेनालाई चाहिँ दुर्गा माताले बाण हानेर मारे भनेर सुनेको थिएन। मय दानवका पछाडि पनि दानव सेनाहरू थिए, रावण पछाडि पनि रावणका सेनाहरू थिए, दुर्योधनका कसले
होइन, के आधारमा दानव हुन्छ? आज खुलाइदिनुहोस्, आज खुलाइदिनुहोस् के आधारमा कुन कुन नेता दानव हुन्छ, ल खुलाइदिनुहोस् आज निर्धक्क।
शेरचन्द ओली मुख्य दानव सङ्घका केन्द्रीय डिपार्टहरूको बराबर हैसियतका दानवहरू हुन्। ऊ त्यहाँ शैतान निवास बनाएको हुनाले दानव बने।
कहाँ बनाएछन् फेरि यो?
भैँसीपाटीमा मुख्य पत्नी निवास भनेर अरूले चिन्छन्, मुख्य पत्नी निवास भनेर चिन्छन्, त्यो शैतान निवास भन्छु मैले।
ए
त्यो बनाउने, पोखरामा 10को काम गर्दा 20 खाने, त्यसकारण शैतान। राज्यलाई ऋण बोकाउने, सार्वजनिक खातालाई प्रेसर पार्ने, जनतालाई ठग्ने अनि कमिसन आफू खाने, त्यसकारण शैतान
राज्यलाई चाहिँ त्यो जहर विष खुवाएछन्, यता पैसा चाहिँ विष आफू खाएछन् होइन?
हो। अब आफू कमिसन खाने, भैरवमा त्यही गर्ने, वाइट बडी प्लेन लिएर आउने, यहाँ प्लेनको डाइरेक्टर नियुक्ति गर्दाखेरि 21 करोड खाने, प्लेन ल्याउँदा 400 करोड खाने, अनि त्यहाँ उठाएको पैसा कार्यकर्ता लिएर गएर 150 ल्याउने ठाउँमा 1700 कर्मचारी राखेर त्यो गौचरणमा चरेर सिद्ध्याउने हो।
पैसाको चाहिँ। भने त उमेर बढाउँदा बढाउँदै पनि त्यो गभर्नर चाहिँ किन नियुक्ति गर्न सकेनन् अहिले?
अनि अब गभर्नर नियुक्ति गर्न पर्ने, काम गर्न पर्ने, गभर्नर राख्न पर्ने, देशको खाली भएर बसिएको छ। 100 करोड कसले बुझ्ने भन्ने झगडा गर्ने, 100 करोड चाहिँ कसले बुझ्ने
गोजी च्यातिउने गरी हाल्ने होइन पैसा।
हो, 100 करोड कसले बुझ्ने भन्ने कुरा गर्ने। अनि उतापट्टि गएर एनसेल कसरी खाने, आफ्नो नाममा पार्ने। अब यतिसम्म गऱ्यो कि त्यो शेरबहादुर भन्ने एउटा छ, त्यो बुढा नीलकण्ठतिर पर्छ, डडेलधुराबाट जन्मेर आएको हो, त्यसले नेपाली काङ्ग्रेस काङ्ग्रेसलाई थाहा नदिकन स्वाइनीको नाममा नामसारी गर्दैछ।
पूर्व प्रधानमन्त्री नि। ओहो,
भाउजूको पार्टी हो नि त अहिले त्यो,
राष्ट्रिय भाउजू भन्छन्, खोइ कसलाई भन्छन्।
बिपी काङ्ग्रेस होइन नि त्यो, भाउजूको पार्टी, भाउजूको नाममा नामसारी। त्यही भएर त्यो पार्टीमा मेयर वडाध्यक्ष चाहियो भने पहिला भाउजूलाई दाम बनाएर किनेर ल्याउनु पर्छ। आयो होइन, हेटौँडातिरबाट टेलिफोन गरेर 2 करोड मागे। अनि त्यो अर्की त्यो के अरे भुटानी खाँड थियो होइन, भुटानी खाँडकी श्रीमतीले त्यहाँ भुटानी खाँडको त्यहाँ तल गएर कुन चाहिँमा टिकट दिने बेला जिल्ला कार्य समिति गएर थर्काएको सुन्नुभयो नि तपाईँले, बस्या बौलाएर बौलाइजी गरेर बनन्न घुमेर
मन्जु खान, मन्जु खान हो कहाँ भुटानी खान हुनु? सुनेको थियो त्यो त। हो। मन्जु खानले।
न्यायाधीशलाई थर्काइजी गरेर थर्काएको होइन, त्यो देख्नुभयो नि तपाईँले।
तर
हो, यस्ता हरकतका कारणले बाटो बनाएको छ, 6 महिना पिच भत्किन्छ जनताको। बर्खा पेट्रोलियम पदार्थबाट दिनको 90 लाख रुपियाँ पैसा उठाएको छ वातावरण शुद्धकरणलाई। पानी परेन भनेदेखि जनताले रोगी भएर निस्किनु परेको छ। दिनको 2 करोड 80 लाख रुपियाँ पैसा, 2 करोड 80 लाख रुपियाँ पैसा सडकको खाल्टाखुल्टी पर्छु भनेर जनतासँग पेट्रोलियम पदार्थबाट पैसा उठाएको छ। खाल्टा जताततै जम्मै छोडिदिएको छ। त्यसकारण शैतान भने
तर स्टनले देश बन्दैन, काम गर्ने पार्टी हो भन्छन्।
बुढी गण्डकीमा आफै बनाउँछु भनेर प्रति लिटर 10 रुपियाँ र गाडी किन्दाखेरिको टोटल एमाउन्टको 5% विथ भ्याट एमाउन्टको सहित इन्क्लुड गरेर इन्क्लुडिङ भ्याट प्लस 5% बुढी गण्डकी हालेर पैसा लिएर गएको छ। बाँडेर खाने, बाँडेर खायो भन्छ भनेर त्यो एउटा भारुरामे भन्छ, त्यस पछाडि बोल्न छोड्छ, म प्रमाणै दिन्छु भन्छ। ओहो भन्ठानो आएर बोलो, अब उतापट्टि गएर मेरो भाग पनि आयो भनेर भन्या हो कि, तेरी छोरीलाई सांसद बनाइदिन्छु भने पछाडि छोडिदिया हो कि, त्यो प्रमाण दिन्छु भनेर प्रमाण दिँदैन त्यो फटा।
त्यो त क्यान्टोनमेन्टको पनि त कुरा उठायो नि बाबुरामले। तर बाबुरामले खुलाइदिए नि त, तपाईँहरू पनि त यहाँ सुन्नुहोस्, पानी बेगरको यहाँ सुन्नुहोस्, तपाईँहरू पनि
कस्तो खुलाइदिए नि, त्यस्तो कुरा नगरौँ है, खुलाइदिए होइन नि यो। ऊ त्यो आले अहिले गएर आफूले नियुक्ति गरेको मान्छे पार्टीले दबाब दियो भन्छ, पार्टीले दबाब दिया हो, तर पैसा त आलेले उठाएर लिएर गएर झलेलाई दिया हो नि त।
यो पोखरा त टेलर मात्रै हो, फिल्म त भइरह भनिसके आलेले।
हो त्यो भने पछाडि आले परराष्ट्र मन्त्री हुँदा के पर्यटन मन्त्री हुँदा नियुक्ति गर्ने बेला, नियुक्ति गर्दाखेरि नियुक्ति पत्र दिने बेला, नियुक्ति पत्र बेच्दाखेरि पैसा समात्या त आलेले हो नि। आलेले पैसा समातेर अनि साउ पो बुझाउनु गएको त साउलाई, साउ पो नागराज खनाल र त्यो ललिता नेपाल हुन् त,
त्यही त तपाईँको पोखराको पनि त अब मन्त्रीहरू ठुल्ठुलोलाई त तानिएन, ए कर्मचारीलाई मात्रै कारबाही गर्न अख्तियारमा सिफारिस गरियो।
सबै छ नि। र त्यो मरेर गएको रविन्द्र अधिकारी, मरेर गएको रविन्द्र अधिकारी, मरेर गएका सुशील कोइराला, सुशील कोइरालालाई प्रयोग मात्रै गरे खाएको अर्कैले, मरेर गएको प्रकाश दाहाल, नानीबाउ दाहालको छोरो, यी शुद्ध पैसा खानेमा पर्छन्। अब जिउँदा त छोडिदिनु न, तिनलाई हेरबाबु भनौँ न, आत्मा बोलाउन यहाँ अहिले डाङ्ग्रे बोलाएर लिएर आउन, धामी बिजुवा लिएर आउनु त खली खाएको धामी, अनि ढ्याङ्ग्रो ठोटाएर बोलाएर लौ परमेश्वर आऊ दुधको दुध पानीको पानी भनौँ त, यी राखेर भनौँ त बट्टाबट भन्न थालिहाल्छन् नि।
धामी बिजुवा ल्याउनु पर्यो, ढ्याङ्ग्रो ठोक्नु पर्यो होइन, संसद भवनमै राख्ने हो।
यार बाबु यसले उसले त्यसले मैले कसले आलले खाएको भनेर भनिहाल्छ नि,
यो बैङ्कमा हालेको, यो गल्लामा लुकाएको, यो देश पुऱ्याएको नि भन्दैनन् नि, खुलाइदेला नि बिजुवा धामीहरूले त होइन।
लुगाएको सबै भन्छ, सबै भन्छ नि।
तर तपाईँहरू पनि पानी बिनाको माछी जस्तै हुनुभयो होइन। बाबुरामले खुलाइदिए, इन्डियाले नेपालमा राजसंस्था चाहिएको छैन अरे, बाबुरामले खुलाए त।
हामीलाई किन, हामीलाई काहीँ केही मतलब छैन। कसले
रक्षा मन्त्री पूर्व नेपालका लागि 3-4वटा राजदूत रञ्जित रे लगायत भेटेर आइसके।
यो तपाईँले केटाकेटीमा अलिक बुढापाका सङ्गत गरेर रहेछ तपाईँले।
खुलाइदिए नि त, जे भयो नि। अब पानी बेगेर माछी कति छटपट हुन्छ, त्यस्तो भयो होला नि त।
बुढापाकाले मलाई के भने थाहा छ? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु। बुढापाकाले के भन्थ्यो भने नि, सरर लिएर गएर गफ सुनो, अलिकता आनन्द आउँथ्यो कि बुढापाकाको गफ सुन्दाखेरि। के भन्थ्यो बुढापाकाले थाहा छ? खेतमा हलो जोत्नलाई गएको छोरोलाई जोत्न लाएर बाउ चाहिँ घर आएछ हो। अनि श्रीमती के भन्छ, छोरालाई हलो जोतो, छोरालाई फाली लाग्यो, छोरालाई फाली लाग्छ किन हलो जोत्नु दिएको, त छोरालाई फाली लाग्छ भन्दो रहेछ। छोरालाई फाली लाग्छ? हलो जोत्ने मान्छेलाई थाहा होला नि त, गोरुको खुट्टामा फाली लाग्छ, गोरुको फालीभन्दा पछाडि भएको मान्छेलाई अगाडि बढिया फालीले भेटाउँछ, उसलाई चिन्ता फाली लाग्छ।
गोरुको खुट्टामा लाग्न सक्छ।
गोरुलाई लाग्यो त केही भएन, छोरालाई लाग्ला भन्ने पिर रहेछ, छोरालाई फाली लाग्ला, छोरालाई फाली लाग्ला भन्छ। ए बुढा किन छोडेर आएको, त्यो छोरालाई फाली लाग्यो भने के गर्ने भनेर भन्दो रहेछ भने। अनि बुढो चाहिँ फेरि उसलाई खान्कीको धन्दा, बुढीलाई राँड भनेर गाली गर्दो रहेछ। ए राँड, म छोड्दैन, ए राँड मैले न बिहानको खाजा खाइछु न अहिलेको खाइछु, ए मैले के चाहिँ खाइदिन्छु, ए तेरो अहिले खाएकै छैन भन्दो रहेछ श्रीमतीलाई।
मुखै छोडे हैन, मुखै छोडे।
अनि खाएकै छैन भने पछाडि ऊ फाइल लाग्यो भन्छ, ऊ खाजा खाएको छैन भन्छ। अनि उसले अगाडि छोरी आइपुग्छ, ए छोरी ल भन् त बाबु, मैले यसले बनाएको के चाहिँ खाएँ भनेर सोधेछ। छोरीले के जवाब दियो थाहा छ? ए बा मैले नाइ भनेछु, बाले जहाँ दिनुहुन्छ म त्यहीँ जान्छु भनेछु।
ए
छोरीलाई बिहे गर्ने चिन्ता थियो, बाउलाई खाजा खाने चिन्ता थियो, आमालाई छोराकोलाई फाली लाग्ला भन्ने चिन्ता थियो। एक हो बाह्र मेलाई गणतन्त्र जाला भन्ने पिर, ऊ त्यही अनुसार कुरा गर्छ। अनि शेरबहादुरलाई गभर्नर खाइदेला भन्ने पिर, ओलीलाई त्यो पैसा ल्याउन पाइएन भन्ने पिर, सबै आफ्ना तर्क, आफ्ना तर्क, जम्मै त्यही खाजा खाएर जलाइदिने हुन्छ भने जस्तो हो।
होइन, हात्ती आयो हात्ती आयो फुस्स भनेपछि अब राजावादीहरूको आन्दोलन सिद्धिएको हो त?
पर्खो खाँचो परेको दिन आउँछन्, सिद्धिया राखौ भएको भन्ने हो र। 63 साल होइन व्यवस्था ल्याउनलाई जन्मै जनताले साथ दिए, 65 सालमा गणतन्त्रको गएको दिन गर्लान् तानी भनेर छोडिदिए।
होइन, त्यो आरनमा हालेको फाली जस्तो भयो नि त, चिसियो क्या निकालिएपछि आरनबाट।
अहिले राजा चाहियो राजा चाहियो भनेर, अहिले राजा चाहियो राजा चाहियो भनेर आइरहेछन्, आए अब आएको दिनको देखाइरहेछन्, टेलरहरू देखाएका छन्, जनतालाई रहर लागेको छ। हिजो थिएन आज छ। अब शेरचन्द ओलीको कुबुद्धि लागेको छ। अब कुबुद्धिहरूले कर्म गर्नु पर्यो नि त, घैला भरिनु पर्यो नि त, घैला भरिन दिउँ। त्यही भएर मैले भनेको छु नि, यो ओलीलाई पढ्न पढ्नु, ओलीलाई पढ्न, यो बजेट ल्याउन्जेल जोगाउन, या जोगाउन 100 दिन जोगाउँ।
होइन त्यो
यो फटाको काम छुकछुक गर्ने हो। अति भए पछाडि अहिले गणतन्त्र गइदियो हुन्थ्यो, नगए नि हुन्थ्यो भन्ने मान्छे निष्क्रिय बनाउनु पर्छ क्या। भोलि बिहान फेरि हजारजना जति माओवादी फ्री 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 गरेर त्यो हाम्रो बाउलाई खत्तम पारे भन्दै होइन, यो प्रचण्ड भने भगवान् हो, भगवानै नि बेचे भनेर आयो भने त्यो हन्डी खानीलाई जोगाउनु पर्यो, त्यसलाई लाइनमा ल्याउनु पर्यो। यता बा बा भन्दै हिँड्नेले औतारी खान नपाए पछाडि त्यो ढुङ्गा मुढा बोकेर आउला, त्यो ढुङ्गा मुढा बोक्न नआउने बनाउनु पर्यो। त चाहिँदै चाहिँदैन, जे आयो त्यही पचाउनु पर्यो, सिद्धिहाल्यो।
होइन, यो तिनकुनेमा चाहिँ किन यो न्यायिक छानबिन समिति बनेन? अन्तर्राष्ट्रिय मानव अधिकारले त सरकारको दोष भनिसक्यो, एनएसटीहरूले होइन?
अब उनीहरूले त छानबिन गरेर भने रमेश लेखक र खड्गे गिरी दुईजना अपराधीहरूले घटाएको घटना भनेर त त्यही दिन मैले भनेको छु त, प्रत्यक्षदर्शी मलाई छानबिनै गर्नु पर्दैन।
अझ सरकार दोषी भनिदियो। तपाईँलाई चाहिँ किन पक्राउ गरेन त्यसो भए सरकारले?
कसले खोजेर हिँडिथ्यो, म जहाँनिर जान्छु
सेटिङ छ भित्र, भित्री रूपमा सेटिङ छ।
मेरो सेटिङ नै होइन फिटिङ नै होइन, चञ्चले मान्छे हिँडे हिँडे हुन्छु, तपाईँहरूले जस्ताले गर्दा जोगिया मान्छे।
होइन, लगे त अरू बोल्नेहरूलाई त लगे, 20-22 दिन भयो, 25 दिन भयो।
ठिक छ, म तपाईँहरू जस्ताले गर्दा जोगिया। तिनतिर चारतिर बोलाउने, पाँचतिर बोलाउने, एक ठाउँ गयो म ऊ आउँदो रहेछ अर्को ठाउँ, अर्को ठाउँ बोलो अर्को ठाउँ आउँदो रहेछ, दुई चार दिन पछाडि भयो हिँडे हिँडे गर्दो रहेछ भने छोडिदिएँ।
यो त राउटेले बस्ती सारे जस्तो भयो होइन?
मलाई तपाईँहरूले गरे त हो नि, म तपाईँहरूले बोलाएपछि बोल्न गएको, अनि जहाँ गयो त्यहाँ नभेटिए पछाडि मैले होइन
होइन, हिजोको सर्वोच्चको र दिल्ली बजार कारागारभित्रको त्यो रतौलीको नाच जस्तो होइन, नाङ्गो नाच जस्तो दृश्य हेर्नुभयो, कसरी लिनुभएको छ?
यो ओलीलाई होइन, यो विनाशकाले विपरीत बुद्धि भनेको जस्तो होइन, त्यो अप्ठ्यारो पर्ने बेलामा होइन नातिदेखि मरेर आउँछ भने जस्तो यो सत्ता बसेको बेला यसलाई अब उदय गति उदयमती लागिसक्यो हुनाले अब काहीँ काहीँ अर्काले गरे पनि दोष यसका थाप्ला पर्ने भए पछाडि यसलाई नहुँदो नहुँदोले मात्रै समातेर ल्याउँछ अहिले।
ए भनेपछि सरकारकै सेटिङ हो, ती अधिकृत परिचालित भएका हुन् अदालतका, सर्वोच्चका।
एकदम मैले एउटा टिकटक हेरेको थिएँ होइन, केटाको सर आयो, कहीँबाट पैसो सैसो कतै काहीँ केही छैन, एकदम तनावमा छ केटो, काम नभएर के भएर भएको।
अह अह
सर आए पछाडि सरक्क सलाई झिक्छ, पहिले लाइटर झिक्छ, चुरोटको बट्टा निकाल्छ, सर्लक्क चुरोट झिक्छ एउटा, टक्क निकाल्छ, मुखमा लाउँछ हो। मुखमा लाए पछाडि त्यो चुरोट फ्याट्ट खस्छ, उसको हातबाट चुरोट खस्छ,
खसिसक्यो हो।
तल खसो, खसे पछाडि यस्तो रिसाउँछ नि, त्यो चुरोटलाई लातले हानेर पर पुऱ्याइदिन्छ होइन, पर पुऱ्याइदिन्छ, सुन्नुहोस्, पर पुऱ्याइदिन्छ।
अह अह दोष हातको हुनुपर्ने, अब चुरोटको दोष देख्यो होइन। अँ
अनि त्यो चुरोटलाई पर पुऱ्याइदिइसके पछाडि टक्क अर्को बट्टा खोलेर हेर्छ, बट्टा खाली सिद्धिया हुन्छ, लास्ट पिस चुरोट हुन्छ।
अँ
अनि टिप्न भनेर त्यही फालेको चुरोट टिप्न जान्छ, सर कार आउँछ, कारले किचिक्क खिचिदिन्छ,
अँ मान्छे किच्छ कि चुरोट किच्छ?
चुरोट खिच्छ, त्यही आधी ठुटो भए पनि टिप्छु भनेर जान्छ होइन।
अह
अर्को गाडी सर आउँछ, हालेर उडाएर ढलभित्र खस्छ, आधी पनि पाउँदैन होइन।
अह
अनि त्यस पछाडि गएर त्यो गाडीदेखि रिस उठेर त्यो गुडाइदियो नि आडीले, सर्लक्क चप्पल फुकालेर त्यही गाडीलाई झटाएर फाल्छ चप्पलको, चप्पल गाडीको छतमा अड्किन्छ, अर्को चप्पल पनि गयो।
अँ अँ अँ
अनि त्यस पछाडि ल अब घर जाने चप्पल पनि छैन, चुरोट मात्रै हो र चप्पल पनि छैन।
अँ
चप्पल नभए पछाडि रन थनेर फर्केर यसो हिँडेको अघि अडेस आए पोलमा गएर ड्याम्म ठोकिन्छ, डरङ्ग ढल्छ।
अँ यो त स्वस्थानीको कथा जस्तो भयो त, साली नदी डोलेहरूले बोकेर जाँदा होइन, खरानी उड्छ नि अन्तिममा, त्यो खानेकुरा जल्दा जल्दै खरानी भएको, खरानी नै खान खोज्दा हावाले उडाइदियो।
साइल नदीको कथा हो। ओलीलाई अहिले त्यस्तै भएको छ हो सब अहिले ओलीलाई भएको त्यही हो।
आम्मा अँ
खड्गेगिरीको अपराधको घैलो भरियो, भगवान पशुपतिनाथले बुद्धि उल्टो लगाइदिए, जे राम्रो गर्छु भनेर बिहान निस्किन्छ, बेलुका एउटा न एउटा उठपुटाइ गरेर बाहिरभित्र छिर्नुपर्ने हुन्छ, ताकि उसको बदनाम होस्।
अँ
भगवान्ले यसलाई जनताले थुकुन भनेर भगवान्ले त्यसलाई उल्टो उल्टो बुद्धि सिकाएरै सजाय स्वरूप देखाउनलाई टक्क पठाएछन्।
अँ
अहिले शेरचन्द्र ओलीले भक्का खाए पनि भुक्कै खानुपर्छ, यसले शेरबहादुरले बोले पनि र्याल चुहिन्छ,
मासु भात खाए पनि सादा भात हुन्छ होइन। अँ
त्यो जे खाए पनि केही लागेन, अब बल्ल आनन्दले खाइयो, मिठै भयो राम्रै भयो भने पछाडि टुर्र गइदिन्छ।
अँ
यिनीहरूलाई नहुनेदेखि सिवाय केही पनि हुँदैन
होइन, कहिलेकाहीँ अब गाली नखाई निन्द्रा नलाग्ने भएर पो उटपट्याङ गरेका हुन् कि होइन?
होइन। जनताले यिनीहरूसँग स्वच्छ मनले साँच्चीकै गर्लान् भनेर पत्याएको, जनतालाई शोषण गरिसकेका हुनाले भगवान्ले यिनीहरूलाई होइन, भगवान् आफै रिसाएको हुनाले यिनीहरूले कमाएको इज्जत मिट्टीमा मिलाएर पठाइदिनका निम्ति भगवान्ले यिनलाई उल्टो उल्टो काम गर्न बुद्धिमा लिएर गएर कामै उल्टो गराइदिने।
अँ अँ अँ
उही तपस्या गरे त रावण र ऊ सँगै बसेर हो नि त, कुम्भकर्ण रावण विभीषण बसेर तपस्या गरे हो नि त ब्रह्माजीको।
अँ अँ सुकरातको बाटोमा हिँडेका हुन् त त्यसो भए।
सुन्नु सुन्नु, कहाँ क्याको सुकरात त्यस्तो नाम नलिन्न, पहिला यहाँ कुम्भकर्णको भन्दैछु, आत्मा त्यही हो, सुकरात जस्ता दार्शनिकहरूको नाम लिने हो, यहाँ ल्याउनुहोस् पाउँदैन।
अँ अँ उल्टा दार्शनिक थिए नि रियालिटीमा त।
अब त्यो कुम्भकर्ण र रावणले तपस्या गरे, ब्रह्माले शपथ गरे, रावणले के मागो? अभय दानसहितको हो, शक्तिशाली हुने गरी मागो राजा हुनलाई हो, स्वर्ग जम्मै तिनै लोकमा विजय हुन पाऊँ भनेर पाइस होइन।
अँ अँ
अभय दान त दिन्न, तैँले मानवको हातबाट मर्नुपर्छ भनेर भनिदिए हो, समय सुत त्यो थिए। अनि त्यतिखेर कुम्भकर्णले पनि तपस्या त बराबर गरेको थियो, सङ्घर्ष त सँगै गरे हो। उसले के भन्यो? प्रभु मलाई इन्द्रासन चाहियो भनेर इन्द्रासन माग्नलाई टक्क बस्या थियो। सरस्वतीलाई गएर जिब्रा बस्नु भन्थ्यो, प्रभु मलाई निन्द्रासन चाहियो भनेपछि बाक्लाकै ढलेर झ्याप्पै निदाइहालो।
कुम्भकर्ण 6 महिनामा एकचोटि बिउजिने हो।
वर्षको एकचोटि, 6 महिना एकचोटि बिउजिने, त्यत्रो तपस्या गरेर प्राप्त उपलब्धि 6 महिनामा एकचोटि उठ्ने, गप्पा गप खाने, बङ्गलुङ्गै सुतिहाल्ने, निद्रा लगाइदिइहाल्यो कुम्भकर्णलाई।
बङ्गै सुन्ने।
यिनलाई त्यही बुद्धि लाग्छ। अब सरस्वतीले गएर यिनीहरूका मुखा आज चाहिँ राम्रो बोल्छु भनेर गए पछाडि ठ्याक्कै अर्को बोलिहाल्ने, उही
चिप्लिहाल्ने, जिब्रो चिप्लिने।
आलेले डिजी भने जनताले अर्कै सुनेर हैरान भयो।
डिजी भन्दा अर्कै सुने होइन,
जनता अब जनता जहिले नेगेटिभ सुन्ने, उल्टो सुनेर हैरान।
मुखिया जिम्मल सुने, मुखिया जिम्मल सुने। ल अन्तिममा छौँ, यत्रो बेर आलोचना गर्नुभयो, आज केही मेसेज दिनुहोस् देउबा ओली प्रचण्डलाई।
अब तपाईँ हाँसेर हैरान हुन्छ, अब म आशमा छु। त्यसैमा हिटिङ थेरापी दिएर यिनीहरूलाई त्यो अपराध मुक्त गर्नु छ, पाप मुक्त गर्नु छ, मोक्ष गर्नु छ। पशुपतिनाथमा लिएर गएर हिटिङ थेरापी यिनीहरूलाई विधिवत है। फेरि म यो मरोस् त्यो टु पारे भन्नु छैन, यिनलाई विधिवत हिटिङ थेरापी र यिनका मलामी घटेको, कोही मान्छे त्यो मरेर भनेको थिएन, त्यतातिर कोही नगइदिएको, दुई चारजना मान्छे गएर प्रहरीले टिटिरी प्यापा टिटिरी प्यापा पारेर जलाएको होइन। त्यो एउटा समाचारमा पनि 10 मिनटको भिडियो आएको, 10 मिनट भिडियो हेराउँदाखेरि जम्मै मान्छे गर्न भ्याउने, त्यसरी यिनीहरूको शव यात्रा होस्, यति भइदिए कल्याण हुन्थ्यो भनेर सोचेको छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।